साप्सु खोलामा निकै राम्रो सजावट बनाएको छ, ऐतिहासिक सजावट हुनसक्छ यो, र इको फ्रेन्डली पनि बनाएको छ। काठको बोर्डहरू बनाएको छ, welcome to Sakela भनेर लेखेको छ। त्यसै गरी यहाँबाट पानधारे 32 किलोमिटर छ भने माने भन्ज्याङ 17 किलोमिटर छ भनेर सडकमा पनि राखिएको छ। यहाँ जयपति छ, यता देब्रेपट्टि भने जयपति भनेर ऋषिको फोटो राखेको छ, चिन्डोको फोटो राखेको, चिन्डोको आकारहरू बनाएको छ, त्रिशूल बनाएको छ। निकै धार्मिक स्थल जस्तो देखिने आकृतिहरू छ। लुम्बिनी बनाएको छ, पशुपतिको प्रतिमा बनाएको छ, पाथीभराको पशुपतिको तस्बिर छ, चित्र भनौँ न, आर्ट होइन, पाथीभराको पनि यहाँ आर्ट बनाइएको छ। कैलाश पर्वत देखिन सकिन्छ माथि, कैलाश पर्वत जाने भड्याङ छ, कलर रङहरू लगाएर उत्तिकै होइन। जयपतिको यतापट्टि शङ्ख राखिएको छ र यसै गरी काठै काठले बनाइएको छ, काठमा विभिन्न रङहरू लगाएर उत्तिकै आकर्षक लेक साइट भनौँ न होइन, यो खोलाको साइट बनाएको छ। अब त्यसै गरी यहाँ बस स्टप पनि राखिएको छ। बस स्टप भनेको छ दिगो वातावरणीय स्वच्छता हामी साकेलावासीको प्रतिबद्धता, फोहोर मैला जताभावी फालेमा रु 500 देखि 5000सम्म जरिवाना हुनेछ भनेर लेखेको छ। Let's keep our village beautiful and green, small steps we take a big difference we make भनेको छ। त्यसै गरी यहाँ कुहिने सिसाजन्य र नकुहिने गरेर डस्टबिन पनि राखिएको छ। त्यसै गरी बस्ने बस बिसौनीमा लेखिएको छ सुसंस्कृत, सुसंस्कृत झोलाले छोप्यो, सुसंस्कृत संस्थागत र समृद्ध साकेला भनेर बोर्ड लेखेको, यो बस्ने फलैचा भनौँ न होइन, फलैचामा राखिएको छ। अनि त्यसपछि हामी यसलाई के भन्छ यो चाहिँ होइन, वाक साकेला भन्दा के हो, वाक साकेला वाक भन्दो रहेछ, साकेला वाक बनाएको छ। यो चाहिँ खोलामाथि हिँड्नुपर्छ। यो हामीले भेडेटारमा देख्न सक्छौँ, धेरैले त्यहाँ गएर भेडेटार वाक गरेको हुन्छ। यहाँ चाहिँ साकेला वाक छ। ल, पुलको नजिकै केही मिटर लामो बनाएर नदीको टुप्पा नदी हेर्ने छ, तर अलिअलि हल्लिँदो रहेछ। यहाँ साकेला वाक लेखेको छ है साथीहरू, साकेला वाक लेखेको छ, तर म चाहिँ डर लाग्यो, हल्लियो कि सुरक्षित कस्तो छ है, तर निकै हल्लियो। ओहो, मुटु सिरिङ्ग भयो मेरो चाहिँ। अब मलाई चाहिँ डर लाग्यो होइन, यहाँ चढ्दाखेरि अलिकति होस चाहिँ गर्नु होला साथीहरू, भाँचिन पनि सक्छ, धेरै नचढ्नु होला। अनि माथि धनुकाँड बनाएको छ। त्यसै पनि साकेला भनेको यहाँको पहिचान होइन, यहाँको केही पहिचान सहितको नाम हुनसक्छ, यो पहिचान झल्काउने। त्यसै गरी काठकै बनाएको छ। कार्तिके पोइन्ट 4 किलोमिटर, माने भन्ज्याङ 17 किलोमिटर, डाँडा टोल अफ पोइन्ट 0.6 किलोमिटर भनेर माथि बोर्डमा लेखेको छ। त्यसै गरी देब्रेपट्टि देख्न सकिन्छ रङ लगाएर भित्तामा लेखेको छ र भित्तामा कलर लागेको छ, राई, छेत्री, ब्राह्मण, तामाङ, परिवार दमाई, गुरुङ, विश्वकर्मा, भुजेल, मगर, नेवार, सार्की, शेर्पा, यादव। हामी हजुरलाई साकेला गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। यहाँ साकेला गाउँवासीकोमा बसोबास गर्नुहुने बासिन्दाहरूको जात जाति पहिचानहरूको पनि नाम राखिएको छ। त्यसै गरी यहाँ सुम्निमा पारुहाङको तस्बिर छ, शिवजीको पनि तस्बिर छ। धार्मिक रूपले पनि सहिष्णुता होइन, धेरै बहुल जाति, बहुल भाषा, बहुल धर्म भएको यो पालिका भन्ने अनुमान गर्न सकिन्छ। क्रिस्चियनको छ, बौद्ध छ, हिन्दूकोबाट हिन्दूको चाहिँ विश्वास धर्मावलम्बीहरूको लागि शिवजी पनि एउटा आस्थाको भगवान हुनुहुन्छ। त्यसै गरी किराँतीहरूको लागि हुनुहुन्छ पारुहाङ र सुम्निमा। अब अगाडि बढ्नेछौँ र अगाडि केही पर पुगेपछि भने अलिक पर देख्न सकिन्छ, त्यहाँ साकेलाको ठाउँहरूको नाम छ, साकेला गाउँपालिकाको रमणीय ठाउँहरू छ है।
अब यो यस्तो यो पर्यटकीय हिसाबले यति सुन्दर छ है, पारी दिक्तेल उजाड देखिन्छ भने वारी साकेला कस्तो झिलिमिली छ हैन, साकेला रङ्गिन छ। वाउ, साकेला आएपछि फर्कन मन लाग्दैन। मानौ यो सिङ्गापुर, स्विजरल्यान्ड हैन, अमेरिका जस्तै पनि हुनसक्छ, त्यति राम्रो सडक पनि छ, सडकको गति पनि राम्रो देखिन्छ। तथापि हामी भन्छौँ अब संस्कृति पर्यटनको बजेट पर्यटनमै खर्च गर्नुपर्छ हैन, अरूतिर खर्च गर्न हुँदैन। तथापि पनि भन्न सकिन्छ हामी यो अनुत्पादक हुनसक्छ हैन, अब बुझेर या नबुझेर। तर योभन्दा हाम्रो अझै आधारभूत आवश्यकताहरू छन् हैन, तिनीहरूमा लगानी गर्दा तिनीहरू जस्तै बाँदर हेर्ने, बाँदर सम्बन्धी यी बजेटहरू लगानी खर्च गर्न पाएको भए हैन, त्यस्ता गर्न सकिन्थ्यो होला। तर रोजगारी त धेरैले पाउनु भएको छ हैन, एउटा त्यो अनुमान गर्न सकिन्छ। अत्यन्तै गर्मी छ, म आनन्दले बसिरहेको छु यो साप्सु खोलामा। यहाँ पर्यटकको हिसाबले आम्दानी हुन्छ, यहाँका युवाहरूले रोजगारी प्राप्त गर्नुहुन्छ, यहाँका व्यापार बिजनेस चल्छ हैन। त्यो हिसाबले अनुमान गरेर लगानी गरेको हुन्छ पर्यटनमा, पर्यटकको क्षेत्रमा त्यो होस् र त्यो हुनेछ। त्यस कारणले यहाँ लगानी खेर जाने छैन। र कतिपय विकास गर्ने अगुवाहरूलाई हैन आलोचना हुनसक्छ, तपाईँहरूले लगानी गर्दा सही ठाउँमा लगानी गर्नुहोस्, यहाँ लगानी गरेर के छ, खोलाको किनारमा लगानी गरेर के छ, यो भित्तामा लगानी गरेर के पाउनुहुन्छ, जनताले के पाए भनेर पनि प्रश्न उठाएको हुनसक्छ। मैले अघि नै भने संस्कृति पर्यटनको बजेट जहीँ तहीँ लाउन मिल्दैन, कृषिमा लाउन मिल्दैन, स्वास्थ्य शिक्षामा केहीमा पनि लाउन मिल्दैन। त्यस कारणले हामीले कृषि पर्यटनको त्यहीँ सही ठाउँमा नै लगानी गर्नुपर्छ। लगानी गर्दाखेरि यहाँको आन्तरिक पर्यटनको विकास होस्, यहाँको पहिचानलाई अझ राम्रो होस् भन्ने हाम्रो पनि कामना छ। र यहाँ घुम्न आउन हैन, भिजिट गर्न, पिकनिक खानको लागि यो ठाउँ अत्यन्तै रमाइलो हुनसक्छ भविष्यमा। तर यसको लागि हामीले दिक्तेलबाट आउने सडकहरूलाई भने इम्प्रुभ गर्नुपर्ने हुन्छ। दिक्तेलसँग सदरमुकामसँग सिधै सजिलो जोड्न सकिने हो भने यो क्षेत्र दैनिक यहाँ दर्जनौँ पर्यटकहरू आउने थिए। त्यस्तो लोभ लाग्दो छ, त्यस्तो आकर्षक ठाउँ छ यहाँ है। धन्यवाद। फेरि पनि अर्को विकासका विषयहरूमा फेरि पनि भलाकुसारी गर्नेछौँ। Bye bye.